यत्तिकै हो, राति निदाउँदा पनि साथी आफ्नो भाइ बहिनी सुत्या छ भने औलोले आँखा खोज्दैन भन्ने फेरि निद्रामा पनि त्यसको हात चल्दो थियो। त्यसकारण त्यस्तो बनाउनु हुँदैन। पब्जीहरू नखेल्नु होला। हामी कुलतमा फस्न सक्ने मान्छेहरूको लिस्टमा ती मान्छेलाई राख्दैछौँ। भोलि अपराध भयो भने सबभन्दा पहिला हामी कसलाई खोज्छौँ? जो मान्छेले पब्जी फ्री फायरहरू खेल्थे त्यस्तो मान्छेलाई हामीले खोज्नुपर्ने हुन्छ। त्यसैले सकेसम्म त्यस्तो नखेल्नु होला। ल, खेले पनि त्यसलाई लत बनाउनु हुँदैन। त्यो नभई नहुने भन्ने चाहिँ बनाउनु।
भिडियोमा सुरुमा फकायो, आफ्ना इच्छा र स्वार्थ पुरा गर्न खोज्यो र त्यसको लागि नमानेपछि डर त्रास पनि देखायो। म पोर्न साइटमा भिडियो अपलोड गरिदिन्छु, भोलि चाहिँ पब्लिक गरिदिन्छु गोप्य नेकेड फोटाहरू हो। त्यसकारण मन मिल्दैन हो। तपाईँहरू यो सबै स्कुल युनिफर्म लगाएको बालबालिकाहरू भाइ बहिनीहरू भोलिदेखि म कुनै पनि हुक्का खाने ठाउँमा भेट्दिनँ। ठिक छ? ठिक छ छैन? चुरोट खाएको ठाउँमा बसेको पनि म के गर्दिनँ, देख्दिनँ। साथीभाइबिच झगडा त म सुन्नै सक्दैन।
बोलाएको ठाउँमा एक्लै जानु हुँदैन। ठिक छ? ल, यति भयो भने साइबर अपराध हुँदैन। हुन्छ? म आशा गरौँ कि तपाईँहरूबाट साइबर अपराध हुँदैन। तपाईँहरूबाट मात्र होइन, आज मैले भनेको कुराहरू मम्मीलाई।